मेरो camera. Hi friends, welcome back to my channel. अनि अहिले म घरको अगाडि छु अनि आज म तपाईँहरूसँग घरको टुर गर्न आँटेको छु। बाई the way, हाम्रो आफ्नै घर होइन, हामी रेन्ट, अहिले स्टिल हामी रेन्टेडमा नै छौँ। त्यही भएर मलाई पनि के अरे हाउस टुर कति भिडियो गर्नु भनेर कति रिक्वेस्ट आएको थियो, तर मैले इग्नोर गरिरहेको थिएँ किनकि अभियसली रेन्ट हो, रेन्टमा खासै हामी त्यस्तो केही गर्नु पाउँदैनौँ होइन। तर पनि आज चाहिँ ठिकै छ, गरिदिउँ, म त एउटा युनिट टुर पनि गरिदिउँ भनेर हो। अनि मैले ढोकाको ठिक्कै ढोकाको बाहिर छु, त्यही भएर पनि इको एकदम ठुलो आइरहेछ। सो या हामी अब भित्रतिर जाउँ है त। मसँग चाबी छैन, त्यो ढोका नक गर्नु परिरहेछ। भित्र। ओके ल, यो चाहिँ मेरो इन्ट्रान्स हो, मेन कोरिडोर भनौँ न। अनि सिरिल त खेल्दैछ, म यहाँदेखि स्टार्ट गर्छु। यहाँ चाहिँ एकदम मेसी छ, यो चाहिँ जस्ट इग्नोर गर्दा हुन्छ। हाम्रो डोर साइडमा चाहिँ, डोरसम्म चाहिँ यहाँ सिरिलको सुजहरू छ, सिरिलको मात्रै सुज छ यहाँ। अनि यो चाहिँ सक्स हो, यो चाहिँ बुढाको मात्रै सक्स हो, किनकि बिहान उसलाई काममा जानु हतार हुन्छ, त्यही भएर ढोकाको छेउमा राखिदिन्छु। अनि यो चाहिँ हाम्रो ट्रली हो, ट्रली स्ट्यान्ड हो। यहाँ चाहिँ यतिकै ऱ्यान्डम स्टफहरू छ, यो घरभित्र लाउने स्लिपर्स, एक्स्ट्रा सक्स, अनि बुढाको लागि हो सबै एक्स्ट्रा सक्सहरू चाहिँ। सिरिलको टोइस छ, अनि यो ब्यागहरू छ यहाँ चाहिँ। अनि यो ब्याग चाहिँ हामी अपजट निस्किनु पऱ्यो भने बोक्नुको लागि भनेर हो यो ब्याग छ। अनि सिरिलको चाइल्ड केयरको ब्याग पनि यहीँ छ। टपमा चाहिँ एउटा बास्केट छ, यो सिरिलको बास्केट हो, तपाईँले भिडियो देखिहाल्नुहुन्छ। सिरिलले कहिलेकाहीँ फट्ट निस्किनु पऱ्यो भने सिरिलले बास्केट बोकेर निस्किन्छ। अनि यहाँ चाहिँ नर्मल चाबीहरू हुन्छ खास चाहिँ, तर सिरिलले कहिलेकाहीँ चाबीहरू सबै निकालेर लिएर हिँड्छ। अनि टपमा चाहिँ एउटा मेरो पुरानो फ्रेम छ, यो चाहिँ पुरानो फ्रेम, वाल फ्रेम हो। अनि यहाँ चाहिँ मेरो प्लान्ट छ, मैले दुईवटा प्लान्ट राखेको छु। एउटा यो प्लान्ट छ, इन्डोर प्लान्ट, एन्ड then अर्को चाहिँ स्नेक प्लान्ट छ। यसले चाहिँ अब घरभित्र राख्नु राम्रो भन्छ, त्यही भएर मैले यसलाई भित्र राखिदिएको छु ठिक्क डोरको इन्ट्रान्समा। यसको सामान निकाल्नु खोज्दैछ फेरि। यहाँ एउटा सानो ह्याङ्गिङ छ, वाल ह्याङ्गर के भन्छ यसलाई, वाल सेल्फ। अनि यहाँ चाहिँ हाम्रो एउटा बुद्ध भगवान् हुनुहुन्छ। यहाँ चाहिँ कहिलेकाहीँ हामी क्यान्डल बाल्छौँ, क्यान्डल स्ट्यान्ड हो खास, अनि क्यान्डल बाल्छौँ। अनि यो चाहिँ हाम्रो पुरानो, सबसे पुरानो फोटो हो। यो चाहिँ हाम्रो बिहा भएको ठिक्क 5 मन्थ्स भएको बेलाको हो, त्यही भएर बुढाले 5 गरिरहनु भएको छ। त्यो चाहिँ 5 मन्थ्स भएको छ हाम्रो बिहा भएको। अनि सबसे पुरानो फोटो, त्यही भएर मैले त्यहाँ राखिरहेको छु। एउटा डिफ्युजर छ, अनि प्यारिसको what you call this, Eiffel Tower छ, आइफिल टावर छ। अनि यहाँ चाहिँ एउटा हाम्रो डिफ्युजर छ, डिफ्युजर अलमोस्ट सकिन आँटिसकेको छ, सो डिफ्युजर त्यहाँ छ। अनि यहाँबाट आएपछि एकदम हाम्रो ठ्याक्कै छिर्ने बित्तिकै हाम्रो भ्यू देख्नु भनेको यो हो, एन्ड then view देख्ने भनेको यो हो। अन्त सी यहाँ छ हाम्रो, where are you going baby, come here. अनि सिरिलको प्ले एरिया यहाँ छ, सिरिलको घर अस्ति भर्खर किनिदिएको घर हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो लिभिङ एरिया हो ठिक्क छिरेपछि। अनि यो सिरिलको घर हो, सिरिलको घरभित्र उसको हल्का फुल्का किचनको सामानहरू के केहरू छ, उसको खेलाउना छ। अनि यो यहाँ एउटा ड्रर छ, यो ड्रर पनि सिरिलको हो, प्लस टप बास्केटमा सिरिलको टोइजहरू छ। अनि सिरिलको ह्याट यहाँ छ। अनि यो वालमा चाहिँ एउटा फ्रेम यो बनाएको, यो पेन्टिङ मैले बनाएको हो। सो यतिकै यो फ्रेम खाली थियो, त्यही भएर मैले त्यहाँ राखिदिएको छु। यतिकै ऱ्यान्डमली बनाएको, त्यस्तो एक्सपर्ट भएर बनाएको होइन। सो ठिकै छ, कोरिडोरबाट ठिक्क आउँदाखेरि चाहिँ यो हाम्रो यो एरियामा चाहिँ हाम्रो फिस ट्याङ्क छ। यो फिस ट्याङ्क चाहिँ मैले 3 डेज आएको सफा गरेको, तर पनि मेबी I don't know, थाहा छैन किन फेरि मैला भइसकेछ, फेरि यसलाई सफा गर्ने बेला भएको छ। अनि मैले फिस ट्याङ्कमा खासै यस्तो भित्र यसको डेकोरेसन सामानहरू राखेको छुइनँ, किनकि त्यो डेकोरेसनमा छिटो लेउ लाग्छ अनि छिटो मैला हुन्छ भनेर मैले जस्ट नर्मल फिसहरू मात्रै राखिदिएको छु। अनि मसँग खास 6वटा फिस थियो, एउटा मरेर अहिले 5वटा मात्रै छ। अनि फिसहरू राख्दा बिजोडी फिस राख्नु अरे, त्यो राम्रो अरे। अनि यहाँ साइडमा छ हाम्रो मनी प्लान्ट, मेरो बुढो मनी प्लान्ट हो, सबसे पुरानो मनी प्लान्ट हो, त्यो मनी प्लान्ट त्यहाँ राखिदिएको छु। अनि माथि क्लक छ, यो क्लक चाहिँ जस्ट सबै डाइरेक्सनबाट हेर्दा सजिलो ट्याक्क देखोस् भनेर मैले त्यहाँ राखिदिएको छु। अनि यहाँ चाहिँ हाम्रो फ्यामिली फोटो छ। सो सिरिलको सानोदेखिको सबै फ्यामिली फोटोहरू छ। यो डिस्प्ले क्याबिनेट छ, डिस्प्ले क्याबिनेटको टपमा मैले स्पाइडर प्लान्ट राखिदिएको छु। यो प्लान्ट चाहिँ यसको यो झर जति ठुलो भयो त्यति राम्रो देख्छ कि यस प्लान्टहरू सबै यसो झरेर होला क्या, कस्तो राम्रो देख्छ नि, त्यही भएर मैले त्यो टपमा त्यसलाई राखिदिएको छु। अनि हाम्रो यो डिस्प्ले क्याबिनेटको टप सेल्फमा चाहिँ हाम्रो सबै पर्फ्युमहरू छ, सबै पर्फ्युमहरू यहाँ राखिदिएको छु मैले। पहिला सबै यता टेबल यो टिभी स्ट्यान्डको मुनि हुन्थ्यो, त्यही भएर कस्तो मेसी देख्यो, त्यही भएर मैले यो स्ट्यान्ड किनेको। सो सेकेन्डमा चाहिँ हाम्रो दुईवटा तोम्बाको बोतल छ, अनि यो चाँदीको प्लेट र यो एउटा के भन्छ यसलाई कलश त्यो चाँदीको छ। अनि पछाडि चाहिँ त्यो सिरिललाई भाइको साथीले अस्ति नेपाल जाँदाखेरि त्यो फर्स्ट टाइम मुख हेर्दाखेरि दिन्छ नि, त्यो दिएको थियो। त्यो चाहिँ सिल्भर चाँदीको के भन्छ त्यसलाई, चाँदीको पैसा हो, त्यो अहिले नेपालमा चलिरहेछ नि। तर चाहिँ यहाँ तल चाहिँ हाम्रो सबै कलर्सहरू यहाँ छ। अनि बिचमा चाहिँ एउटा कितली छ। यो कितली चाहिँ मलाई खै दाइले दिनुभएको थियो, यो चाहिँ यहीँको हो। अनि एउटा क्यामल छ, यो क्यामल चाहिँ मलाई मनपर्छ। यो मलाई साथीले बर्थडे गिफ्टमा दिएको थियो पहिला, लङ टाइम एगो, धेरै धेरै पुरानो हो। अनि त्यहाँ राखेको छु। अनि लास्टमा चाहिँ हाम्रो फ्यु वाइन ग्लास छ, अनि त्यसपछि काँचको प्लेटहरू छ। एन्ड then मैले एउटा फेरी लाइट राखिदिएको छु यहाँ। यो चाहिँ खास मैले अर्को यो सबै वरिपरि लगाउने खालके त्यो स्टिकी लाइट पाउँछ हो, त्यो राख्नु खोजेको छु, तर मैले त्यो किन्नु भ्याएको छैन। त्यही भएर मैले यो नर्मल यो फेरी लाइट राखिदिएको छु अहिले चाहिँ। एन्ड then त्यहाँपछि यता आएपछि चाहिँ हाम्रो वालमा एउटा फ्रेम छ। यो फ्रेममा चाहिँ मैले फोटोहरू हालेको छुइनँ, किनकि अलरेडी त्यहाँ यो ग्रिन कलरको प्रिन्ट भएको जुन त्यो छ, त्यो मलाई त्यो प्रिन्टहरू नै राम्रो लाग्यो, मैले त्यतिकै राखिदिएको छु। अनि फोटोहरू त्यो साइजको फोटोहरू पनि धुनु भ्याएको छुइनँ मैले, त्यही भएर त्यो चाहिँ अलिक त्यतिकै छ। अनि यतापट्टि साइडमा आउँदाखेरि चाहिँ यो हाम्रो एउटा यो चाहिँ यहाँको अस्ट्रेलियन, जस यहाँको अस्ट्रेलियाको फर्स्ट नेसनल्सहरूको प्रिन्टहरू समथिङ के अरे। यो चाहिँ हामी क्यानबरा यहाँको क्यापिटल जाँदाखेरि मैले त्यहाँबाट लिएर आएको थिएँ, यसो लाइक सोभिनियर जस्तै ल्याएको थिएँ क्यानबरा क्यापिटलबाट। अनि यहाँ चाहिँ सिरिलको सुज छ, यो चाहिँ सिरिलको फर्स्ट सुज हो। अनि ठिक्कै सिरिलले त्यहाँ ठिक्कै त्यो सुजमा my first सुजै लिएको रहेछ कि मैले त्यस्तो मन परेर, यतिकै मन परेर कस्तो क्युट छ नि त सुज, त्यही भएर बुट हो खास यो। अनि मैले यो यतिकै यहाँ सजाउनु राखिदिएको छु, कति क्युट छ यो चाहिँ। अनि यहाँ my first सुजले छ, त्यही मैले यहाँ यतिकै सजाउनुको लागि राखिदिएको छु सिरिलको त्यो। अनि यतापट्टि चाहिँ फोटोहरू छ। यो टपको फोटो चाहिँ यहीँ खिचेको पुरानो फोटो, अनि यो दुइटा चाहिँ हाम्रो बिहाको फोटो हो। अनि यतापट्टि साइडमा चाहिँ यतापट्टिको वालमा चाहिँ यो गणेश भगवान्को मण्डला प्रिन्ट समथिङ, यसलाई के प्रिन्ट भन्छ एक्चुली मलाई थाहा भएन, तर त्यस गणेश भगवान्को यो चाहिँ मैले बनाएको। यो मैले सिरिल जन्मिनु आँट्दाखेरि बनाएको थिएँ, कसरी बनाएँ मलाई अब थाहा छैन, अहिले मलाई बनाउनुको लागि अब मलाई आइडिया छैन। जस्ट एनिवेज मैले त्यतिखेर बनाएको थिएँ यो। अनि अब यहाँ चाहिँ हाम्रो अभियसली हाम्रो टिभी छ, अहिले सिरिलको ऱ्याम्स लगिरहेछ, सिरिल भर्खर सुत्नु गइरहेछ, अनि त्यो टिभी अन छ, बुढाको कन्ट्रोलरहरू छ। अनि यहाँ तलको सेल्फमा चाहिँ त्यही हाम्रो सानो सानो फोटो फ्रेमहरू छ। यो फ्रेमहरू पहिला सबै वालमा थियो, तर वालदेखि निकालिदिएको मैले। अनि यहाँ चाहिँ मेरो अभियसली मेरो उयो छ, यो चाहिँ खास ब्याट्रीबाट चार्ज हुनुपर्ने हो कि, तर ब्याट्री सकेर मैले यो यसो चार्ज कनेक्ट गरेर राखिदिएको छु त्यहाँ। अनि यहाँ पनि मेरो पुरानो फोटो छ, मेरो सब पुरानो फोटो नेपालकै फोटो हो। अनि यहाँ चाहिँ बहिनी र सिरिल छ। अनि यो पनि हाम्रो पुरानो फोटो हो। ओके, बुढाले देख्नु भने चाहिँ मलाई कराउनुहुन्छ होला। यहाँ हाम्रो पुरानो फोटो, यो पनि लाइक 6-7 इयर्स एगोको। अनि यहाँ सिरिल छ, प्लस यहाँ साइड बुढा हुनुहुन्छ। यो बुढाको फोटो क्या सानो क्लास 8को अरे, अहिले देखायो भने मेरो फोटो देखायो भनेर फेरि रिसाउनुहुन्छ। सो सुस क्लास 8को फोटोहरू मैले थाहा छैन कहाँबाट आइपुग्यो यहाँ, त्यो राखिरहेको छु। अनि त्यसपछि यहाँ आइपुग्नु भयो पुकुरु, Yes baby, go sleep बाबा। यो कार्टुन हेर्नु आएको होइन, मम्मी गर्दै कराउँछ हौ। अनि तलको सेल्फमा चाहिँ बुढाको PS4 छ। अनि यो हाम्रो फोटो एल्बम छ यहाँ। अनि त्यसपछि यो मेरो ऱ्यान्डम त्यो मेकअपको बुक्सहरू छ। अनि यहाँ चाहिँ मसँग दुईवटा यो भगवान्को बुक्स चाहिँ मसँग तिनवटा छ। यो भगवद् गीता यो चाहिँ यहीँ यो अस्ट्रेलियामा म कहाँ जाँदाखेरि बाँड्दैछु, त्यही भएर मैले एउटा लिएर आएको छु। अनि यहाँ कृष्णको छ। अनि एउटा चाहिँ जस्ट एनिवे चाहिँ भगवान्को तिनवटा किताब छ मसँग। टिभीको साइडमा चाहिँ यसको मेन सोफा चाहिँ मैले फ्यालिदिइसकेँ। अनि यो चाहिँ एउटा पार्ट चाहिँ यहीँ छोडेको छु मैले, यहाँ राखेको छु, यो कहिलेकाहीँ यतिकै चाहिन्छ भनेर हो। अनि सिलको प्यानो त्यहाँ छ, सिललाई टाइम टाइममा प्यानो बजाउनुपर्छ, त्यही भएर सिलको प्यानो चाहिँ टिभीको साइडमा छ। अनि हाम्रो पुरानो सोफा चाहिँ सोफा म फ्याल्छु भनेर सोचेको थिएँ, तर बुढालाई गेम खेल्दाखेरि बस्नु सजिलो भएर मैले राखिदिएको छु, किनकि यो रिक्लाइनर सोफा हो, अनि मजाले आरामले बस्नुहुन्छ अरे, त्यही भएर राखिदिएको छु। अनि मैले यहाँ यो चाहिँ खास सावर कर्टन हो, मैले त्यसलाई कभर गरेर राखिदिएको छु, सोफालाई कभर गरिदिएको किनकि अलिकति राम्रो देखोस् भन्नुको लागि। अनि यहाँ साइडमा सिलीको चेयर छ, अनि मेरो फ्लावर भास छ। अनि यतापट्टि चाहिँ मेरो प्लान्ट स्ट्यान्ड छ। यो प्लान्ट स्ट्यान्ड बाहिर राख्दा पनि हुन्थ्यो, तर यो इन्डोर प्लान्टहरू त्यो धेरै घाम भयो भने फेरि मर्छ, छिटो मर्छ, त्यही भएर मैले भित्र राखिदिएको छु। अनि यो प्लान्टहरू चाहिँ म डिटेलमा देखाउँदिनँ, किनकि तपाईँहरूले मेरो प्लान्टको भ्लग बेग्लै देख्नुहुन्छ। अनि त्यहाँबाट हाम्रो डाइनिङ एरिया यहाँ छ, डाइनिङ टेबल यहाँ छ।
अनि यो चाहिँ हाम्रो खास कफी टेबल हो, तर कफी टेबल हामी नर्मली युज गर्दैनौँ। अनि यसको एजेसहरू यो कुना कुनाको पार्टहरू अलिकति साफ छ क्या, त्यही भएर फेरि सिल कहिलेकाहीँ कुदिरहेको हुन्छ। अनि सिल कुद्दाखेरि ठोकिन्छ अब, किनकि एकदम धारिलो छ कि यस्तोहरू। मैले सबै टेपले टालिदिएको छु, नानी भएपछि के के गर्नुपर्छ। अनि एकदम धारिलो छ, त्यही भएर मैले सेफ्टीको लागि मैले यो युज गर्दिनँ टेबल। अनि यता कुनामा बस्नुको लागि राखिदिएको छु मैले अहिले ओछ्याएर, किनकि यहाँ डाइनिङ गर्दाखेरि बस्नु सजिलो हुन्छ। अनि त्यही भएर त्यहाँ बस्नुको त्यहाँ राखिदिएको छु। सिलको हाई चेयर यहाँ छ, सिलले युज गर्दैन। अनि ठिक्कै त्यो हो, त्यहाँ ठिक्कै डाइनिङको साइडमा चाहिँ एउटा स्ट्यान्ड छ, यो लाइट स्ट्यान्ड छ, किनकि हाम्रो लाइट यहाँ पर छ। अनि डाइनिङ डिनर गर्दाखेरि जस लाइट यहाँसम्म पुग्दैन क्या डिनर गर्दाखेरि यो एरियामा। अनि त्यहाँबाट त्यो लाइट म डिनर गर्ने टाइम चाहिँ त्यो लाइट अन गरिदिन्छु, अनि ट्याक्कै त्यो लाइट टेबलमा पर्छ क्या। अनि त्यही हो। अनि यहाँ मैले एउटा कर्टन फेरी लाइट राखिदिएको छु, यतिकै यो वाल प्लेन भएर अलिकति राम्रो देखोस् भन्नुको लागि हो। अनि यहाँ सोफा हाम्रो अहिले एउटा मात्रै, यो दुइटामा यो सोफा र यो रिक्लाइनर मात्रै छ। यो चाहिँ हामी नर्मल युज गर्दैनौँ, बुढाले मात्रै युज गर्नुहुन्छ। अनि यो सोफा चाहिँ हामी युज गर्छौँ। अनि एउटा सोफा मैले फ्यालिदिइहालेँ, मैले भनेँ। अनि यो सोफा छ, त्यो सोफामा त्यस्तो केही छैन, सिल बसिरहेको छ उसको ऱ्याम्स हेर्दै। अनि यहाँ एउटा मैले कार्पेट चाहिँ ओछ्याइदिएको छु, किनकि अहिले यहाँ विन्टर सुरु भइसकेको छ, भुइँ एकदम चिसो हुन्छ, त्यही भएर मैले यो कार्पेट ओछ्याइदिएको छु। गुन्द्री जस्तै हो यो कार्पेट होइन, गुन्द्री हो, नेपालमा पाउने गुन्द्री जस्तै हो। अनि यो त तपाईँले अभियसली नेपालमा कति देख्नुहुन्छ, मैले नेपालदेखि जुन छ यो चाहिँ खास यो म्याट जस्तै हो क्या, फ्लोर म्याट हो, तर मैले यसलाई सिलाएर पिलो बनाएको छु। अनि यसको भित्र चाहिँ सिलको पुरानो लुगाहरू छ क्या, सबै सिलाइ नहुने लुगाहरू छ, यसको सिलाइ सानोको लुगाहरू, सिलाइ अहिले नहुने लुगाहरू छ, पुरानो लुगाहरू छ यहाँभित्र सबै। अनि मैले यतिकै सिटिङको लागि यतिकै पिलो बनाएर त्यहाँ राखिदिएको छु। अनि यहाँ हाम्रो एउटा फ्रेम छ, यो फ्रेम चाहिँ मलाई कस्तो मन, सुरुमा हेर्दा कस्तो राम्रो लागेर केमार्टदेखि किनेको। अनि यो फ्रेम यहाँ छ। यहाँ हाम्रो एउटा सानो पप्पी छ, यो चाहिँ सिलको फेभरेट हो उसको यो puppy, baby puppy, no puppy, okay puppy sleep. So हाम्रो लिभिङ एरिया यति नै हो। अनि यहाँबाट चाहिँ हाम्रो बाल्कनी छ, एउटा बरन्डा छ, अलिकति मेसी छ बरन्डा चाहिँ, खासै गमलाहरू हल्का फुल्का एक्स्ट्रा सामानहरू छ, यो चाहिँ फ्याल्नुपर्ने रबिसहरू छ। अनि एउटा लुगा सुकाउने स्ट्यान्ड मैले खासै भित्र राखेको थिएँ, तर अहिले घाम लागेर चाहिँ एउटा बाहिर एकछिन राखिदिएको छु। एन्ड then यो डाइनिङ एरियाबाट सिधै यता गएर चाहिँ किचन छ। किचनमा सुरुमा चाहिँ सिलको गाडी छ यहाँ, बाइक उसको फेभरेट हो यो, अहिले खेलेको छैन, बाइक छ। अनि यो सिलको प्ले एरिया, प्ले के अरे यो बार लगाउने हो। यो बार चाहिँ नर्मल राति म किचनमा यहाँ ढोकामा, किचनको ढोकामा लगाइन्छु क्या बार, फुचे नछिरोस् भन्नुको लागि। अन्त बार त साइडमा राखिदिएको छु। अनि सिधै यहाँ मेरो माइक्रोवेभ छ, माइक्रोवेभको माथि भगवान्हरू हुनुहुन्छ। हामी माइक्रोवेभ अब माइक्रोवेभमा के के तताउँछ, माइक्रोवेभको माथि भगवान् राखेको भन्छ होला, तर हामी नर्मली खानाहरू केही हिट गरेर खाँदैनौँ, कहिलेकाहीँ सिलको मिल्क हिट गर्ने मात्रै हो। हामी नर्मली माइक्रोवेभ खासै त्यति धेरै युज गर्दैनौँ, किनकि फुडहरू त्यति तातो तातो खाइहाल्छौँ। अनि सिलको मिल्कहरू म धेरै जस्तो अहिले बोइलै गरिदिन्छु। अनि कहिलेकाहीँ इमर्जेन्सीको लागि मात्रै माइक्रोवेभ युज गर्छौँ, त्यही भएर त्यो पनि सिलको बोतल तताउनुको लागि मात्रै हो। अनि यहाँ तल चाहिँ यो फर्स्टको कन्टेनरमा चाहिँ चामल छ, त्यसको पछाडिमा सिलको टोइजहरू छ, अनि त्यहाँ माथि आलुहरू देखिराख्नु भएको छ। अनि यो चाहिँ मेरो ट्राइपड हो, ट्राइपड त्यहाँ छ। यो चाहिँ हाम्रो स्विच क्याबिनेट हो। अनि त्यहाँ माथि पनि हाम्रो पुरानो, एकदम पुरानो फोटो छ। अनि यहाँ चाहिँ लन्ड्री हो, यो लन्ड्रीमा लन्ड्री अलिकति मेसी नै छ, लन्ड्रीमा सामानहरू के के हुन्छ, एक्स्ट्रा गराज जस्तै नै हो हाम्रो यो लन्ड्री, त्यही भएर त्यहाँ अलिकति सामान धेरै छ, त्यो ठिकै छ, केही छैन। अनि यहाँ हाम्रो फ्रिज छ, फ्रिजमा यहाँ सिलले बनाइदिएको, यो अस्तिको मदर्स डेमा सिलले मलाई बनाइदिएको त्यो छ। यो यतिकै ऱ्यान्डम फोटो छ। अनि यहाँ सिलको सानोको फोटो छ, सिल मेबी कति 6 हो कि 7 मन्थको फोटो हो यो सिलको। अनि यो मेरो पुरानो फोटो, यो त म भर्खर अस्ट्रेलिया आउँदाखेरिको आएको एक वर्ष जस्तोको फोटो होला यो, 2010तिरको फोटो। अनि यहाँ बुढा हुनुहुन्छ, बुढा, अनि यहाँ तल फुचे छ। अनि सिलले फोटो हेरेर सोध्नुपर्छ, सिलले सबै देखाइन्छ क्या, सिल कहाँ छ भन्दा यहाँ देखाइन्छ, मम्मी यहाँ देखाइन्छ, अनि ड्याडी यहाँ देखाउँछ, अनि फुच्चे पनि यहाँ देखाउँछ क्या, सिलले सबै चिन्छ क्या यो। अनि यहाँ चाहिँ हाम्रो बहिनी र मेरो फोटो चाहिँ यो नेपाल सेकेन्ड टाइम न फर्स्ट टाइम म नेपाल जाँदाखेरिको खिचेको फोटो हो, सिल बहिनी र मेरो। अनि यहाँ चाहिँ यतिकै ऱ्यान्डम एनिमलको यो म्याग्नेटवाला म्याग्नेट छ, यो चाहिँ सुशीला दिदीले दिनुभएको, हामी जुन लिटकामा त्यो जुन तपाईँले गइरहेको हुन्छ दिदी, त्यो दिदी तोरुङ्गा जूमा काम गर्नुहुन्छ यहाँको अस्ट्रेलियाको जूमा, अनि त्यहीबाट दिनुभएको, त्यहीको हो। अनि त्यहीबाट दिदीले दिनुभएको मलाई यो तोरुङ्गा जूको, यहाँ लेखिरहेको छ तोरुङ्गा वाइल्ड अस्ट्रेलिया एक्सपिरियन्स भनेर, त्यहाँबाट दिनुभएको। अनि यो चाहिँ यो पनि मलाई दिदीले दानको दिदीले दिनुभएको यो पनि।
अनि सिलको फेभरेट हो, सिललाई माउस एकदम मनपर्छ, यो सिल माउस खेलिरहेको हुन्छ, अहिले यहाँ राखिरहेछ। अनि यो फ्लावर पनि सिलले बनाइदिएको मलाई। सो त्यति नै छ हाम्रो, तल चाहिँ खासै केही छैन। अनि यतापट्टि आएर हाम्रो यो किचन एरिया छ। अब किचन एरिया त अभियस तपाईँ सब देखिराख्नु भएको छ। यो किचन एरिया मैले हिजोको सेलरोटी बनाएको थिएँ, त्यही भएर त्यो सेलरोटी त्यतिकै छ, सेलरोटी यहाँ छ। अनि सिलको लागि अन्डा बोइल गर्दै थिएँ मैले, अन्डा छ, मिल्क, सिलको मिल्क बोइल गर्दै थिएँ, त्यो मिल्क छ। अनि पानी तताउने जग, भाँडाकुँडा धोएर राखिरहेको छु, राइसको त्यहाँ छ, मेरो बोतल त्यहाँ छ। अनि यो नर्मल क्याबिनेटहरू, यहाँ सबै क्याबिनेट सामानहरू छ। हाम्रो किचनको यति नै हो, किचनको टुर यति नै हो, किचन यहीँ सकिन्छ। अनि अब रुमतिर जाउँ है त। सुरुमा चाहिँ यहाँ बहिनीको रुम जाउँ। सुरु यहाँ फुच्चे नै मेरो पछि पछि लागेको, यसलाई चाहिँ के गरेको जस्तो लागेको होला क्या नि। यस के गर्दैछ, पढ्दैछस्? ए यतिकै रुम टुर गर्नुको लागि छुचु गरिदिइहाल्छु। अनि यो चाहिँ बहिनीको रुम हो, अनि सिरिल पनि यहीँ हुन्छ।
बहिनी, सिरिल एन्ड फुचु, फुचुको बेड मुनि छ।
मैले निकालिदिइसकेँ।
हो।
अनि खै बहिनीको ब्याग रहेछ। यो चाहिँ बहिनीको चाहिँ अलिकति रुम हेर्दाखेरि नै अलिकति थाहा छैन। यो चाहिँ अब यसको रुम चाहिँ यस्तै छ, अलिकति यसको रुममा त अलिकति राम्रो छ। अब हाम्रो त अभियसली नानीहरू भएर अलिकति मेसी हुन्छ। यसको जहिले रुम यस्तै च्याट्याक्क, जहिले यस्तै हुन्छ यसको रुम चाहिँ, आज मात्रै होइन, जहिले यस्तै यसको रुम। अनि यसको साइडमा यहाँ ठिक्क ढोकाको साइडमा यसको ड्रर छ, वाल लाइक वार्डरोब छ। वार्डरोबको साइडमा यो एउटा स्ट्यान्ड छ, त्यहाँ उसको किताबहरू, ब्याग, पानीको बोतल अनि एउटा मनी प्लान्ट त्यहाँ छ। अनि क्यान्डलहरू छ। हामीलाई क्यान्डल कलेक्सन गर्नु चाहिँ एकदम मनपर्छ, तर बाहिर ठाउँ नभएर मैले खासै गरेको छुइनँ। अनि यहाँ चाहिँ यसै बहिनीको क्यान्डलहरू छ। अनि यसले यो क्यान्डल जहिले बालिरहेको हुन्छ, यो नयाँ होइन, अब आज भिडियोको लागि पुरा गरेको रहेछ भनेर नभन्नु होला, किनकि यसले जहिले क्यान्डलहरू बालेर बस्छ, यसको पढ्नु बस्दाखेरि जहिले क्यान्डल स्यान्डल धुपहरू सबै बालेर बस्छ यो। अनि यसको बेड यहाँ छ, अनि त्यसको नाइट स्ट्यान्ड त्यहाँ छ, त्यो त्यहाँ पढ्दैछ, त्यसको स्टडी टेबल बेबी। अनि त्यसको स्टडी टेबल त्यहाँ छ। अनि यो चाहिँ सिरिलको ड्रर हो, बाहिर राख्ने ठाउँ नभएर मेरो रुममा ठाउँ छैन, त्यही भएर मैले यसको रुममा राखेको छु। अनि यहाँ माथि यो सुरुको यसको लागि मनपर्छ र हस्की, त्यही भएर हस्की छ। अनि हाम्रो गणेश भगवान् यहाँ हुनुहुन्छ, गणेश भगवान्लाई बाहिर खासै राम्रो ठाउँ नभएर मैले यता राखेको छु। अनि गणेश भगवान्को छेउछेउमा दुइटा मनी प्लान्ट छ। त्यस यो बहिनी र म भएर दुईजना मिलेर बनाएको यो विन्चाम चाहिँ। यहाँ दुइटा पोस्टर छ, के सिरिलको बर्थडेमा सिटी घुम्दाखेरि त्यहाँ त्यो मान्छेले बनाउँथ्यो, त्यहाँबाट लिएको हामीले यो। अनि यसको यहाँ बाहिरबाट बाल्कनी छ एगेन, हाम्रो दुइटा बाल्कनी हो। त्यो यो साइडको बाल्कनी चाहिँ धेरै जसो युज गरिरहेको हुन्छौँ हामी, लुगाहरू सुकाउँछौँ, अलिकति पुरानो छ, लुगाहरू सुकाइरहेको हुन्छौँ, अहिले पनि लुगा सुकाइरहेको छौँ, तर पानी पर्दैछ त्यही भएर सबै एकै ठाउँमा थुप्रिएछ। अनि हाम्रो यहाँ दुइटा आउटडोर चेयर छ, कहिलेकाहीँ हामी बाहिर बस्दाखेरि त्यहाँ बस्छौँ। ठिक्क सिलको बहिनीको ढोकाको साइडमा चाहिँ प्लान्टहरू छ, यसको साइडमा पनि प्लान्ट छ, यो चाहिँ यसले आफै केयर गर्छ प्लान्टहरूलाई चाहिँ। हाम्रो एलोभेरा छ त्यहाँ, अनि गोदावरी फुल छ, बुद्ध भगवान् पनि हुनुहुन्छ। अनि यसले लालुपाते यहाँ राखेको छ। अनि यो गोदावरी पनि, यो चाहिँ पहेँलो कलर थियो, तर खै के भयो थाहा छैन, यसलाई सबै अलिअलि उयो भइरहेछ, त्यहाँबाट टुप्पो सबै काट्दैछ, तर बिच बिचबाट मुनि मुनिबाट कोप्ला लाग्दैछ यसको। अनि यो चाहिँ मेरो उतापट्टिको बरन्डामा थियो, तपाईँलाई थाहा छ, पुरानो भिडियोमा देखाएको थिएँ मैले। यहाँ मेरो सबै सकुलेन्ट प्लान्टहरू कलेक्सन गरेर रोपेको छु। यस, अनि यहाँ बाल्कनी त्यस्तै छ। यो फुच्चे मेरो पछि पछि लागिरहेछ, आइज फुचु। अनि यो पढ्दैछ, यसको किताबै किताब छ के होइन। अनि यसको चस्मा चाहिँ पढ्दाखेरि मात्रै लाउने चस्मा यो। सो यसको ल्यापटप बेडमा, जहिले यसको ल्यापटप चाहिँ बेडमै हुन्छ है, यहाँ बेडदेखि बाहिर कहीँ हुँदैन यसको ल्यापटप, यहाँ बेडमा मात्रै हुन्छ। अझ बेडमा खोलसँगै ठिक्क त्यही पोजिसनमा, सुत्ने पोजिसनमा हुन्छ बेड। यसले ल्यापटप अरू कहीँ ठाउँमा राख्दैन, यसको बेस्ट हो त्यो। एनिवेज यसको रुम चाहिँ यस्तै छ। ल बाई, पढ। प्रिन्सेसले हेर न यहाँ, सिरिल यहाँ मजाले टिभी हेर्दैछ, सुत्ने बेला भइसक्यो, किन नसुतेको थाहा छैन। बेबी स्लिप बाबा, सुत्दैन अरे। अनि यताबाट आएपछि चाहिँ हाम्रो, यतापट्टि चाहिँ हाम्रो बाथरुम छ। अभियसली बाथरुम त खासै के देखाइदिनु, तर हाम्रो बाथरुमको लाइट चाहिँ सबसे राम्रो लाइट चाहिँ घरभरिकोमा बाथरुमको लाइट चाहिँ एकदम बेस्ट हो। अनि यहाँ चाहिँ हाम्रो नर्मल मेकअपको यो स्किन केयर प्रोडक्टहरूको स्ट्यान्ड यहाँ छ। अनि त्यसपछि मेरो ब्रसहरू, मेकअपको ब्रसहरू मैले धोएर त सुकाइदिरहेको थिएँ, झ्यालपट्टि सुकाइदिएको छु अलिकति हावाले सुकोस् भन्नुको लागि। अनि यहाँ हाम्रो मनी प्लान्ट छ। यो मनी प्लान्ट अलिकति लामो भयो भने सबै त्यहाँ झरोस् भनेर हो क्या, मैले त्यहाँ माथि हाइटमा राखिदिएको, मुनि झर्ने खालको होस् भनेर। अनि मनी प्लान्ट त्यहाँ छ। अनि म चाहिँ यहाँ छु, मेरो पछाडि सावर, एनिवे सावर, उयो सावर लिने ठाउँ छ। मेरो पछाडि चाहिँ यो सावर लिने हो। अनि हाम्रो बाथटब चाहिँ यहाँ छ। सो यति नै हाम्रो बाथरुमको चाहिँ। अनि बाथरुमबाट साइडमा चाहिँ मेरो रुम छ। मेरो रुमको ढोका चाहिँ नर्मली ओपनै हुन्छ, किनकि सिल सुत्नु आउँछ क्या। अनि त्यही भएर यसरी आउँदाखेरि मेरो रुम चाहिँ यस्तो छ। मेरो रुम चाहिँ खासै बहिनीको जस्तै पुरा फ्यान्सी छैन मेरो रुममा, किनकि मेरो रुममा अलिक धेरै सामानहरू छ। अनि अभियसली हाम्रो बेड यहाँ छ। अनि बेडमा देखिराख्नु भएको छ सबै बच्चाको सिरलाई प्रोटेक्ट गर्नुको लागि हो। यसको पनि यो धारहरू यसो यसरी चार पाटे छ क्या, स्क्वायर छ, अनि यसको यो धार हुन्छ। त्यही भएर मैले मेरो स्कार्फले यो सबै बाँधेको छु। अनि यो फर्म पनि मैले भनिहालेँ यस्तो छ, त्यही भएर त्यो पनि सिलको सेफ्टीको लागि हो, रिस्क लिनु हुँदैन, त्यही भएर मैले यो राखिदिएको छु। यहाँ पनि सबै यस्तो छ। अनि सिल भर्खर त्यहाँ आइप्याड हेर्दै सुतिरहेको थियो क्या, त्यही भएर ऊ जस्तै त्यस्तै उठेर निस्किरहेछ बाहिर। अनि उसको बिस्तारो चाहिँ त्यतिकै छ। सिल चाहिँ जहिले सँगै हुन्छ हाम्रो बेडमा यहाँ छ, त्यही भएर पनि हाम्रो रुममा खासै धेरै स्पेस छैन। अनि हाम्रो एसी यहाँ छ, अहिले विन्टर छ त्यही भएर एसी निकै जोडेको छुइनँ मैले। अनि बेड साइडमा चाहिँ मेरो मेकअपको टेबल छ। यहाँ चाहिँ मेरो हल्का मेकअपको सामानहरू छ। यो चाहिँ मेरो पुरानो मेकअप टेबल हो। अनि अर्को सामानहरू छ, अब अलिकति उयो नै छ। सो या यस्तै छ मेरो रुम चाहिँ, खासै यस्तो केही पनि छैन। अनि यहाँ चाहिँ हाम्रो वार्डरोब छ। वार्डरोब पनि के देखाउनु, एनिवेज हाम्रो वार्डरोब यही हो। सो हाम्रो रुम चाहिँ यस्तै छ। फोटो फ्रेमहरू यस्तो केही पनि छैन। अभियसली रेन्टेड हो, त्यही भएर रेन्टेडमा अलिक काठीहरू ठोक्नु त्यस्तो गर्नु पाइँदैन, किनकि पछि फेरि बोन्डबाट पैसा काट्छ। त्यही भएर खासै रुमहरूमा छैन, तर सिटिङ रुममा चाहिँ मैले ठोकिसकेको छु। अनि मैले केही मिस गर्दै गरेको छुइनँ नि। अनि मलाई खासै टुर गर्नु मन थिएन, किनकि मैले भनिहालेँ अवश्य रेन्टेड युनिट हो। अब रेन्टेडमा अब कति धेरै कुराको पाबन्दी हुन्छ। I mean थाहा छैन मैले राइट वर्ड युज गरेँ कि गरिनँ, तर धेरै कुराको अलिकति आफूले गर्नु मन भएर सोचेको जस्तो गर्नु पाइँदैन। अब वालहरू अभियसली मेरो आफ्नै घर भएको थियो, यो वालहरूमा पुरै सबै प्योर वाइट वाल गर्थेँ। यहाँको वालहरू प्योर वाइट हुँदैन, यो अलिकति घिउ रङको कलर हुन्छ सबै युनिटहरूमा। अनि आफ्नै भयो भने त अब अभियसली आफ्नो त्यो जस्तो रङ लाउनु मन पर्छ त्यस्तै रङ गर्नु पाउँछु, तर रेन्टेडहरूमा चाहिँ यस्तो पहेँलो रङ नै हुन्छ, पहिला अलिक घिउ रङको हुन्छ। मेरो सानो 2 बेडरुम युनिट टुर यही नै हो। अनि या I don't know तपाईँहरूलाई कस्तो लाग्यो। अब तपाईँहरूले रिक्वेस्ट गरिराख्नु भएको छ, त्यही भएर आज चाहिँ ल ठिकै छ गरिदिउँ न त भनेर मैले गरिदिएको हो। अनि या I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। तपाईँले आज मेरो अभियसली तपाईँहरू मेरो युट्युबको फ्यामिली मेम्बर भइसक्नु भएको छ, त्यही भएर आज तपाईँलाई चाहिँ मेरो रुम घरको युनिटको टुर गरेर तपाईँलाई मेरो घरभित्र पनि छिराइसकेको छु। सो या यति भन्दै आजको यो मेरो भिडियो चाहिँ म यहाँ सकाउँछु। अनि तपाईँहरूसँग मेरो अब नेक्स्ट ब्लगमा भेट्छु। Till then thank you so much for watching. Love you all, bye bye and take care.